ल साथीहरू, यहाँबाट चाहिँ गाईघाट है, गाईघाट हो, कटारी, गाईघाट, चतरा, धरान यताबाट जान्छ है त। गाईघाट 102 किलोमिटर, चतरा 158 किलोमिटर, धरान 176 किलोमिटर रहेछ। अब लागौँ है त साथीहरू यो बाटो। ल साथीहरू, अब चाहिँ यो उदयपुरतिर लाग्यो। उदयपुरको बाटो हो है यो चाहिँ। बर्दिवासतिर नगएर यो साइडतिर जाँदाखेरि उदयपुरतिरको बाटोतिर लाग्यो। म उदयपुरको बाटोतिर लागेँ। र दिउँसो अहिले कति बज्यो, 1:30 भयो कि जस्तो लागेको छ। सबै सफा छ, सबै सफा। 60को स्पिडमा त भाइब्रेसन आउँछ हौ रोड चौँ। यो उदयपुर जिल्ला हो। हेर्नु भएको छैन भने हेर्नुहोस्, सुन्नु भएको छैन भने हेर्नुहोस् है। धरान 125 किलोमिटर रहेछ। म सरासर गएँ भने पनि धरान छिटै पुग्ने रहेछ त। के हो, 125 किलोमिटर। केरुङ खोला पुल र यो केरुङ खोला पुल भन्ने चाहिँ सबैको जय गरोस्, सबैलाई जिन्दगीभरि तारिराखोस् केरुङ खोला पुलले। कस्तो राम्रो छ यार धानबारी नै धानबारी। उदयपुर पनि राम्रो छ हौ ठाउँ। उदयपुर पनि फ्रेस ठाउँ छ। गर्मी छ तर यहाँ गर्मी चाहिँ छ, अरू ठिक छ, गर्मी छ। किन बाटो नखोजी तिमीले मुडको धारा पानी है, धारा पानीमा यसो हल्लाउँछु जिन्दगानीमा। आमाहा खोला पुल अहिले पनि अहिले चाहिँ पानी छैन, फेरि खोला मात्रै रहेछ। ल गाइस, 70को स्पिडमा उठिरहेको छु ल। 70मा गइएन भनेदेखि त पुगिँदैन, त्यही भएर नि हो गाह्रो छ गाह्रो। म जाने कतातिर, तिमी जाने सिक्किमतिर, म जाने सिक्किमतिर, तिमी जाने कता कता। हो के हो, यो त अघि जाँदैछ त टायर बोकेर, टायरै बोकेर कोही जाने, टायरै बोकेर आउने। र धेरै राम्रो छ, तर हावाले एकदम हावा बलिरहेछ, यसले डिस्टर्ब हुने रहेछ। घोडेमानका रुखहरू छन् यता। यस्तो भिडियोलाई पनि लाइक गर्नु होला साथीहरू है, हेर्नु न, एक लाइक त हो। उदयपुर देखाइरहेको छु, उदयपुर 70को स्पिडमा देखाइरहेको छु। एक लाइक हानिदिनु होला, सँगै सेयर पनि गरिदिनु होला। कस्तो राम्रो धानबारी, कस्तो राम्रो धान यार। धान त फलेको छैन, चाहिँ धेरै रहेछ हौ, कटारै कटार छ हौ। के के हालेर खाइहाल्छ नि, लट्टा हालेर खाइहाल्यो है कटार। मस्त भोक लागेको छ है साथीहरू। अघि फ्रुट्स खाएको, अब रेडबुल खानु पर्ला हौ। साथीहरूको पसल अरे ओ फुच्चे भाइ, कस्तो फटा रहेछ अरे केटा। तर स्कुलको स्टुडेन्टहरू सेतो ड्रेस रहेछ, पर बिचराहरू जङ्गलमा कहाँबाट छ स्कुल यहाँ चाहिँ। के हो आज त बाइक उड्छ त हौ, उड्छ। के साह्रो उडेको हो मेरो बाइक। अरे वाह, ल यो जङ्गल चाहिँ मलाई याद आयो है फेरि। यो जङ्गलमा नि धेरै वर्ष म मेरो दाइसँग हिँडेको थिएँ, धेरै वर्ष अगाडि मेरो दाइसँग के हो हिँडेको थिएँ है। मेरो बिहामा एउटा दाइसँग हिँडेको थिएँ। त्यसपछि पछि एकचोटि मामाज्यूसँग पनि हिँडियो। यता बस्ती रहेछ, स्लो कुदाम है, स्टुडेन्टहरू रहेछ, बिस्तारै कुदाम। अरे अरे हो नोकरीलाई यो झिल्केले झिल्केले क्या राम्रो। यतापट्टि स्टुडेन्टहरू, भविष्यको कर्णधारहरू है। ए भाइ, भविष्यको कर्णधारहरू, ल यतापट्टि धान के राम्रो, के राम्रो, के राम्रो हो, के राम्रो। तिमी रुँदा एक्लै हुँदा बसेको थिएँ, सुनखानी खोला, यहाँ सुनखानी छ अरे है साथीहरू। सुनखानी खोला चाहिँ ठुलै रहेछ, पानी बिनाको सुनै सुन छ होला सायद, पानी बिनाको मात्रै रहेछ, पानी बिनाको पनि खोलै हो। अरे वाह, यस्तो राम्रो बाटो, यस्तो राम्रो बाटो, सुनखानी खोलाको बाटो यार। यता हेऱ्यो धेरै राम्रो, उता हेऱ्यो धेरै राम्रो। बस्ती चाहिँ छैन रहेछ ल, बस्ती चाहिँ एकदमै कम रहेछ। बस्ती नभए पनि खेतीपाती धेरै रहेछ उदयपुरमा। बैरपन खोला पुल, यस्तो खोला त है कति काट्यो काट्यो, कोही पानी भएको कोही पानी नभएको। रमाइलो छ हो, रमाइलो छ। ल है साथीहरू, यो हेरेर एक लाइक गर्ने, कमेन्ट गर्ने, तल सब्सक्राइब गर्नु नआउने यो त्यसो होला। यो माइकुरीहरू त है, माइकुरीहरू त खतरा स्पिड हान्छ हौ, 80को स्पिड हान्छ मिनिमम। झन्डरी देखाउँ भनेको के हो, दुखै छ है।
धेरै ठुलो रहेछ क्या, पुल पनि यस्तो ठुलो रहेछ है। वाह रे वाह, यस्तो विशाल छ क्या, विशाल। यो एकदम नदी हो, यो कुन नदी हो, नदीको नाम चाहिँ थाहा भएन। उदयपुरमा है यो। हजुर साथीहरू, ल यो के त भन्दा कटारी बजार प्रवेश गरियो है। कटारी बजार निकै रमाइलो रहेछ है क्या, म्युजिक स्युजिक साउन्ड सिस्टमहरू आइरहेछ। कटारी बजार एकातिर यस्तो जङ्गल रहेछ होइन, जङ्गल हेर्नुहोस् है कटारी बजारको पछाडि यसरी जङ्गल छ। र कटारी बजारमा यहीँ एउटा नदी पनि छ, ल हेर्नु होला, यो एउटा खोला नै हो। कटारी बजारमा अब प्रवेश गरिँदैछ। कटारी बजारमा जुस पिउनु पर्ला। ल thanks. ल साथीहरू, यो अरुण नदी हो है, अरुण हो, यो चाहिँ सप्तकोशी हो। यो नदीको नाम सप्तकोशी हो। र यो कोशी पुल हो, कोशी पुल हो। टप्पु पनि छ है, कोशी टप्पु भनेको चाहिँ यही नै हो। ल कोशी टप्पु, कोशी टप्पु है, यो कोशी टप्पु। यो वरिपरि पानी छ, बिचमा चाहिँ टप्पु छ कि, त्यही भएर कोशी टप्पु भनेको यसलाई। ल हेर्नु होला गाइस, यस्तो हाम्रो प्राकृतिक सम्पदाले भरिपूर्ण देश कति राम्रो छ होइन। मेरो चाहिँ स्वरै चेन्ज भएछ हावाले, बाइकमा हावाले गला नै भाँसेको जस्तो स्वर सुनिरहेछ। ल यो पुलले पनि धेरैको जिन्दगीलाई तारेको छ, सधैँ तारिरहोस्, सधैँ तारिराखोस् भन्न चाहन्छु। सप्तकोशी, साँच्चीकै सप्तकोशी यति ठुलो छ, यसलाई त्यत्तिकै सप्तकोशी भन्ने होइन है, यति विशाल छ। ल म यसमा मेरो बाइक यो है, झोलाले आज दुखायो यार। मेरो बुवा हजुरको बाइक हो, मेरो बुवा हजुरको बाइकले पनि मलाई धेरै काम दियो। कस्तो राम्रो छ। स्पिड त हो, मान्नुपर्छ।